आदरणीय साथीहरू, एउटा प्रसङ्गबाट सुरु गर्छु। हाम्रो काम ठिक ढङ्गले भइरहेको छैन, हाम्रो गति पनि ठिक छैन, हाम्रो मति पनि ठिक छैन, हाम्रो फोकस मिलिरहेको छैन। जे नगर्नुपर्ने हो त्यो गरिरहेका छौँ, जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ, जे भन्नु नपर्ने हो त्यो बोलिरहेका छौँ, जे भन्नुपर्ने हो त्यो बताइरहेका छैनौँ, जे बताउनु पर्ने हो त्यो पनि ढङ्गले बताइरहेका छैनौँ। नागरिकहरूले हामीमाथि ठूलो भरोसा राखे, तर अहिले असाध्यै धेरै चित्त दुखाएका छन्। यो चित्त दुखाइ कुनै पनि बेलामा प्रतिरोधमा परिणत हुन सक्छ यदि हामीले हेक्का राखेनौँ भने। भाद्र 8 गते ठ्याक्कै एक वर्ष अगाडि संसदको पहिलो लहरमा उभिएर नेपाली कांग्रेसको तर्फबाट निर्वाचित भएर प्रतिनिधि सभामा रहँदै गर्दा मैले संसदमा राखेका आफ्नै विचारलाई अहिले मैले यहाँ उद्धृत गरेको हुँ। जतिखेर मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानपूर्वक सम्झेर, मेरो पार्टीका सभापति श्रद्धेय नेता शेरबहादुर देउवा दुवैजनालाई सम्झेर मैले तपाईँहरू दुवैजनासँग बन्द कोठाभित्र जे कुरा राख्दै आएको छु, राख्दै आएको थिएँ, बन्द कोठाभित्र मैले भनेका र बोलेका कुराहरूको सुनवाई नभएपछि आज त्यहीँभित्र राखेका कुराहरूलाई मैले आज संसदमा राख्नुपर्छ, त्यस कारणले गर्दा म राख्दैछु भनेर भनेको एक वर्ष हुन लागेछ। मैले पुराना निर्णयहरू पनि एकपल्ट पल्टाएर हेरेँ। 2080 सालमा श्रावणमा भएको यही कोठामा भएको बैठकमा मैले एउटा फरक मत राखेको रहेछु नेपाली कंग्रेसको महामन्त्रीका रूपमा। फरक मतमा के लेखेको रहेछु भने, विगत लामो समयदेखि हाम्रो शासकीय संरचनामा प्रवृत्तिको रूपमा जरो गाडेर बसेको भ्रष्टाचार र कुशासनले गर्दा सरकार, दल, राजनीतिक कर्मी र राज्यका सबै निकायप्रति व्यापक रूपमा असन्तुष्टि र आक्रोशको अवस्था छ। यस्तो प्रवृत्ति विरुद्ध पछिल्लो दिनमा नागरिकहरूमा बिस्तारै बिस्तारै घृणा मात्रै होइन, यो बिस्तारै बिस्तारै प्रतिरोधको तहमा पुग्दैछ। हामीले समयमै हेक्का राखेनौँ भने यो प्रतिरोधको सामना हामी कसैले पनि गर्न सक्दैनौँ। मैले राखेको लिखित फरक मतको अंश मैले यहाँ उद्धृत गरेर सुनाएँ। नेपाली कंग्रेसको केन्द्रीय समितिको यो हलमा त्यस्ताहरू थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, म देखिरहेको छु। म सम्झन्छु उहाँहरूलाई जसले अघिल्लो पटक त्यो बेलामा भाद्रमा, त्योभन्दा अगाडि 81 सालमा, 82 सालमा त्यो बेलामा मैले राखेका जस्तै यसै गरिकन पार्टीभित्र केन्द्रीय समितिको बैठकभित्र आफ्नो विचारहरू राख्ने गर्नुहुन्थ्यो। नेपाली कंग्रेस पार्टीले यो बेलामा हामीले सही नागरिकहरूको संवेदनालाई सही ढङ्गले बुझ्न सकेनौँ भने त्यसको ठूलो मूल्य चुकाउनुपर्छ भन्ने सन्दर्भमा यहाँभित्र विवेचना नभएको होइन, यहाँभित्र विषयवस्तुहरू नराखिएको होइन, यहाँभित्र छलफलहरू नभएको होइन। म अहिले पनि सम्झन्छु त्यो दिन जतिखेर पार्टीका सिनियर नेता, वरिष्ठ नेता अर्जुन नरसिंह केसीले एकपटक यहाँ लिखित रूपमा एउटा प्रस्ताव राख्नुभएको थियो कि नेपाल कुनै पनि बेलामा नेपालले बङ्गलादेशको अवस्थाको सामना गर्नुपर्ने हुन सक्दछ र त्यसका निम्ति उहाँले केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको थियो। तर म अहिले पनि सम्झन्छु त्यो बेलामा के भनेर यसलाई टारियो भने जनताको बारेमा कसैले पनि जिम्मा लिएर कुरा गर्न आवश्यक छैन, किनकि जनताले हामीलाई निर्वाचित गराएर पठाएका छन्। सरकार पनि हाम्रो छ, हामी निर्वाचित भएर आएका छौँ, सबैतिर निर्वाचन नै त्यसको मानक हो। त्यसैले निर्वाचनबाट हामी निर्वाचित भएर आएको हुनाले गर्दा जसले हामी असन्तुष्टिका कुराहरू राख्यौँ, नागरिकहरूको असन्तुष्टिका बारेमा बतायौँ, ती कुराहरूलाई के भनेर हामीले टाल्यौँ भने नागरिक वा जनताको बारेमा तिमीहरूले भनेर हुँदैन। नागरिक वा जनताको खास मानक भनेको त निर्वाचन। निर्वाचनमा हामीले जितेको हुनाले गर्दा यी विषयहरूका बारेमा हामीले धेरै ध्यान पुर्याउनु पर्दैन भनेर हामीले भन्यौँ। तर त्यो गलत रहेछ। भाद्र 23 र 24 गते एउटा विस्फोटको हामीले सामना गर्नु पर्यो। 23 र 24 गते थुप्रै घुसपैठ भएको छ, आपराधिक कामहरू भएका छन्। त्यसको बारेमा पार्टीले योभन्दा पहिला बोलिसकेको छ। हामी अहिले पनि ती आयोगहरूको प्रतिवेदनहरू कुरिरहेका छौँ। तर 23 र 24 गते एउटा आन्दोलन पनि भएको छ, एउटा विद्रोह पनि भएको छ। नागरिकहरूले आफ्ना असन्तुष्टिहरू व्यक्त पनि गरेका छन्। व्यक्त गर्ने शैलीप्रति, त्यहाँभित्र भएका अनेकन घटनाहरूप्रति हाम्रा आफ्ना विमतिहरू छन्, हाम्रा आफ्ना प्रश्नहरू छन्, ती बेग्लै कुराहरू भए। तर त्यो 23 र 24 एकाएक भएको होइन। यसका पछाडि त्योभन्दा अगाडि 80 साल थियो, 79 साल थियो, 78 साल थियो र ती सालहरूमा नेपाली कंग्रेस पार्टीभित्र हामीहरूले नागरिकहरूमा बढ्दै गएको असन्तुष्टिहरूका बारेमा छलफल गरेका थियौँ, बहस गरेका थियौँ, सिङ्गो पार्टीलाई त्यहाँ उभ्याउने प्रयास गरेका थियौँ। म कसैलाई दोष दिन्न।
किन हामी पनि जिम्मेवारीमा थियौँ। कसैलाई दोष दिएर हामी पानीमाथिको उभानो बन्न पनि सक्दैनौँ, बन्नु पनि हुँदैन। तर हामीले धेरै ठुलो कुरा गुमायौँ। 23 र 24 गते पछाडि फागुन 21 गते निर्वाचन भयो। अगाडिदेखि बढ्दै आएको जुन असन्तुष्टि छ, त्यो असन्तुष्टि एकपटक फेरि ब्यालेटमा गएर विस्फोट भयो। नागरिकहरूले आफ्नो रिस पोखे र निर्वाचनमा हामीहरूले एउटा अनपेक्षित परिणाम भोग्नु पर्यो। अहिले नयाँ सरकार बनेको छ। सरकार बनेको धेरै भएको छैन। सरकार बनिसकेपछि पनि अहिले हामीहरू नागरिकहरू भेटिरहेका छौँ, तपाईँ हामी सबै भेटिरहेका छौँ, काहीँ न काहीँ भेट हुन्छ। अहिले नागरिकहरू भेट्दै गर्दाखेरि हामीले के कुरा पाउँछौँ, यसको बारेमा छलफल होस् केन्द्रीय समितिभित्र भन्ने म चाहन्छु। पहिलाको जस्तो छलफललाई सकेसम्म छलफल नगरौँ भन्ने कुरा नगरौँ, कुराकानी गरौँ। हाम्रो पार्टी कार्यालयभित्र बाहिर तपाईँले सुनेका, भोगेका, देखेका कुराहरू आउनु पर्यो, ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, अनि मात्रै पार्टी आम नागरिकसँग जोडिन्छ। मैले देखेका कुराहरू केही राख्छु। केही साथीहरूसँग भेट्दै गर्दा मैले के पाउँछु भने नेपालको राजनीति कता जान्छ, नेपाल कता जान्छ भन्ने सन्दर्भमा ठुलो अनिश्चितता भएको पाउँछु। यो संविधान रहन्छ, यो व्यवस्था रहन्छ, अथवा यस्तो भयो रे, फलानुले यस्तो गर्यो रे, ढिस्कानुले यस्तो गर्यो रे, अब केही समयपछि यस्तो हुँदैछ रे, अब यता जाँदैछ रे, जताततै छलफलहरू भएको सुनिन्छ। हामीलाई नै साथीहरू प्रश्न गर्छन्, यस्तो भयो रे हो, यस्तो हुँदैछ रे हो, फलाना फलाना मिलेर यस्तो गर्दैछन् रे हो, यो हुँदैछ रे हो। अर्थात् ठुलो अनिश्चितताको कुरा एकातिर मैले भएको पाउँछु। केही नागरिकहरूसँग छलफल गर्दा के के पाउँछु भने ठुलो हताशा भएको पाउँछु, ठुलो निराशा भएको पाउँछु। हिजो पनि केही राम्रो भएन, अब आज पनि भएको छैन, भोलि पनि राम्रो हुँदैन। एकदम छिटो त्यो एउटा हताशताको मनोदशा भएको पाउँछु। केही नागरिकहरूमा ठुलो आक्रोश पनि रहेको पाउँछु म। हामीले गएर झ्याम्म झ्याम्म छाप हान्यौँ, के के न होला भनेका थियौँ, तर खोइ भएको त, कहाँ हुन सक्यो त, किन भएन भन्ने कुराको आक्रोश व्यक्त भएको पाउँछु। यो मैले कसैलाई आरोप पनि लगाएको होइन, यो भइरहेको छ भन्ने कुराको आफै के को आफै त्यसको प्रमाण हो भने स्वयं सम्माननीय प्रधानमन्त्रीले हिजो अस्ति कहिले हो साँझ मध्यरातमा लेख्नुभएको स्ट्याटस आफै त्यसको प्रमाण हो कि हामीले सुनिरहेको जस्तो सायद उहाँहरूले पनि सुनिराख्नु भएको छ होला, वा त्यसको प्रतिक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले दिनुभएको मन्तव्यको केही अंशहरू पनि त्यसको प्रमाण हो। यो कुराहरू सुन्दै गर्दा नेपाली कांग्रेस पार्टीभित्र हामीहरू खुसी हुने कि हामीले चिन्ता गर्ने भन्ने एउटा मुख्य प्रश्न छ। म भन्छु, म चिन्ता गर्नुपर्छ भनेर भन्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको अधिवेशनको उद्घाटन सत्रमा गएर पार्टीको तर्फबाट बोल्दै गर्दा पनि यही कुराहरू राखेको थिएँ कि हाम्रा सन्दर्भमा 2015मा जननायक बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो हाम्रो कारणले गएको होइन। तर त्यसपछिको 48 सालको सरकार हामीले हेऱ्यौँ, वा 64 सालमा प्रचण्डजीको नेतृत्वको सरकार हेऱ्यौँ, वा 74मा केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार हामीले हेऱ्यौँ भने नेपालमा के देख्छौँ भने पटक पटक एउटा राजनीतिक दलले मौका पाएको छ, तर त्यो दलले आफ्नो भित्रका आन्तरिक कारणले वा अक्षमताको कारणले गर्दाखेरि त्यो मौकालाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दै गर्दा नागरिकहरूमा तीव्र आक्रोश फैलिएको छ। झट्ट हेर्दै गर्दा त्यो आक्रोशको शिकार त्यो दल, सरकारमा रहेको दल मात्रै हुन्छ कि भन्ने लाग्दो रहेछ। तर अनुभवले के देखायो हामीलाई, नेपालमा त्यस्तो हुँदो रहेनछ। त्यो सिङ्गो सिस्टममाथि, सिङ्गो व्यवस्थामाथि, सबैमाथि एकैचोटि प्रश्न आउने अवस्था हुँदो रहेछ। हामीले अस्ति भर्खर देख्यौँ, भाद्र 23 र 24 गते कांग्रेस र एमालेको संयुक्त सरकार थियो। सरकारसँग रिस थियो भने सरकार बदल्नु पर्थ्यो होला, तर रिस पोखिँदै गर्दा कहाँ पुग्यो यो पटक त झन् अहिले त। यो पटक त रिस पोखिँदै गर्दा हामीले सयौं नागरिकहरू गुमायौँ। हामीले सिंहदरबार कुनै एउटा भवन मात्र गुमाएको होइन, हामीले एउटा विश्वास पनि त गुमायौँ। एकैपटक कहाँ पुग्दो रहेछ आगो एकैपटक सल्किएर। त्यो यो बेलामा नेपाली कांग्रेस पार्टी यतिखेर अब आजको यो बैठकमा हामीले छलफल गर्नुपर्छ भनेर मैले विषय प्रवेश गराउन चाहेको हो कि जसरी हिजो नागरिकहरूमा तीव्र असन्तुष्टि हुँदै गर्दा, कांग्रेस एमालेको संयुक्त सरकार हुँदै गर्दा वा माओवादी कांग्रेस हुँदै गर्दा वा हामी हुँदै गर्दाखेरि परिवर्तन गरेर आएको दलप्रति सम्मान छ, तर परिवर्तन गरेर आएको दलले जीवनमा परिवर्तन ल्याउनका निम्ति प्रयास गरेन। सत्ता भन्यो, शक्ति भन्यो, परिवार भन्यो, सम्पत्ति भन्यो, यो मोह मात्र देखायो भनेर जुन रिस हिजो उनीहरूले राखे, आज फेरि नागरिकहरू कन्फ्युज भइरहेको बेलामा, हताश भइरहेको बेलामा, आक्रोशित भइरहेको बेलामा नेपाली कांग्रेस पार्टी चुप लागेर बस्नु हुँदैन। हामीहरू नेसनलिस्ट फोर्स हो। नेपाली कांग्रेस पार्टी नेसनलिस्ट फोर्स मात्र होइन, यो सबैभन्दा ठुलो नेसनल फोर्स पनि हो। नेपाली कांग्रेस राष्ट्रिय शक्ति हो।
राष्ट्रिय शक्तिको राष्ट्रिय जिम्मेवारी हुन्छ। बीपी कोइराला सधैँ भन्नुहुन्थ्यो, नेपाली कांग्रेस राष्ट्रिय शक्ति भएकोले राष्ट्रिय समस्याको हल पनि यसैले खोज्नुपर्छ। त्यही बीपी कोइरालाको कांग्रेस हो यो। यो राष्ट्रिय मुद्दाका सन्दर्भमा अब कांग्रेसले नै हो। आज हामी जियो पोलिटिक्सको कुरा गर्छौँ, त्यहाँ सरकारले के गर्यो, सरकारको भूमिका आफ्नो ठाउँमा होला, हाम्रो भूमिका छ। हामीले त्यहाँनिर वाइजली हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। नेपालभित्रका कैयन शक्तिहरू छन्, यहाँभित्र भएका सबैसँग संवाद गर्ने ठाउँहरू हामीले खोल्नुपर्छ। यहाँभित्र कैयन जेनेरेसनहरू हामी एकैपटक पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि हेरौँ भने हामी अहिले एकैपटक 35-36 वर्ष मुनिको एउटा नयाँ युवाहरूको ठुलो पङ्क्ति आएको छ, जो आफ्नै एउटा उत्साहमा छ, वेगमा छ, गतिमा छ, उसको आफ्नै मनोविज्ञान छ। उनीहरूसँग पनि संवाद गर्ने ताकत हामीले राख्नुपर्छ। त्यसैले म पार्टीका तमाम नेताहरूलाई, साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो बहस छलफलमा अस्ति हामी निर्वाचन हारेर आएको कुरालाई पनि केही क्षण त्यसबाट बाहिर निस्कौँ र केही समयपछि निर्वाचन आउँदैछ भन्ने कुराबाट पनि धेरै त्यसबाट मात्र नतानियौँ। निर्वाचन टु निर्वाचन मात्रै होइन एउटा पार्टीको जिम्मेवारी भनेको। यो खास गरी नेपाली कांग्रेस पार्टीको जिम्मेवारी भनेको राष्ट्रिय जिम्मेवारी हो। त्यो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा हामीले आज छलफल गर्नुपर्नेछ, हामीले कसरी गर्ने हो भनेर। यो सन्दर्भमा तीनटा मुख्य कांग्रेसका दायित्वहरू छन् भन्ने मेरो आफ्नो बुझाइ हो। पहिलो कुरा कोर पोलिटिकल कुरा, जहाँ हाम्रा केही जिम्मेवारीहरू छन्। यो पटकको निर्वाचनले हामीलाई प्रमुख प्रतिपक्षको जिम्मेवारी दिएको छ। यो हाम्रो संवैधानिक जिम्मेवारी हो। डेमोक्रेसीमा त्यो फङ्सनल हुनका लागि, प्रभावकारी हुनका लागि, परिणाम दिनका लागि सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै जिम्मेवारी प्रतिपक्षी दलको पनि हुन्छ, खास गरिकन प्रमुख प्रतिपक्षी दलको हुन्छ। सरकारलाई जिम्मेवार बनाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई विधिसम्मत ढङ्गले चलाउने कुराको मुख्य जिम्मेवारी हाम्रो हो। त्यसमाथि नेपालमा केही स्थापित परम्पराहरू छन्, जुन परम्परा कांग्रेस आफैले प्रारम्भ गरेको। जब राष्ट्रिय मुद्दाहरू आउँछन् जहाँ सरकारसँग सहकार्य गर्नुपर्ने हुन्छ, त्यो बेलामा सबैभन्दा अगाडि प्रमुख प्रतिपक्षी दल सर्नुपर्छ। हिजो कोभिडको बेलामा हामी सरकारमा थिएनौँ, तर त्यो बेलामा पनि नेपाली कांग्रेस पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो। र यही कांग्रेस पार्टीले त्यतिखेर निर्णय गरेर सबैभन्दा पहिला पार्टीका कार्यकर्ताले दिनुभएको 50 लाख रुपियाँ पैसा जम्मा गरेर सबैभन्दा पहिला सरकारमा रहेको पार्टीले घोषणा गर्नुभन्दा पनि पहिला गएर सरकारको ढुकुटीमा खातामा गएर जम्मा गरेको मात्र होइन, सिङ्गो संसदलाई एक ठाउँ लिएर आएर सरकारलाई मद्दत गर्न अगाडि हात बढाएको यस्ता कैयन उदाहरणहरू छन्। यो पटक पनि अघि नै प्रदीपजीले चर्चा गर्नुभयो, सुनसरीमा जब हिंसाको एउटा घटना भयो, यसले साम्प्रदायिक रूप लिएला, यसले नेपालमा धार्मिक द्वन्द्व फैलाउला भनेर सबैभन्दा पहिला दौडेर पुग्ने मध्ये हामीहरू नै भयौँ। यो हाम्रो जिम्मेवारीको कुरा हो। तर सँगसँगै हाम्रो अर्को जिम्मेवारी पनि छ। हामी प्रतिपक्ष हौँ, त्यसैले सरकारमाथि प्रश्न गर्ने हाम्रो जिम्मेवारी हो, गलत कामको आलोचना गर्ने हाम्रो जिम्मेवारी हो, कतिपय ठाउँमा विकल्प सुझाउने हाम्रो जिम्मेवारी हो, कतिपय ठाउँमा खबरदारी गर्ने हाम्रो जिम्मेवारी हो। यो सन्दर्भमा केही महत्त्वपूर्ण विषयहरू छन् जसका बारेमा यहाँ छलफल होस् भन्ने मेरो आग्रह छ। त्यसको आधारमा हामी निर्णयमा पुग्नुपर्नेछ। यति छिटो सरकारको बारेमा टिप्पणी गर्नु पर्दैन थियो होला सायद। हामीले सुरुमा भन्यौँ, हामी यो सरकारलाई 100 दिनको हनिमुन पिरियड, एउटा परम्परा छ, अभ्यास छ, नयाँ आउनुभएको छ, भर्खर सम्हाल्नु पर्ने छ, चलाउनुहोस्, हामी चुपो लागेर बस्छौँ, तपाईँलाई शुभेच्छा मात्र दिन्छौँ। तर सरकार आफैले भन्यो, म तिमीहरू जस्तो होइन, म तिमीहरू जस्तो पुरानो होइन, म त नयाँ हो, मेरो गाडी त पहिलो दिनबाटै चल्छ, त्यस कारणले गर्दा म त हिँडेँ दौडेँ भनेर भनिसकेपछि दौडेको सरकारलाई हेर्ने जिम्मेवारी हाम्रो पनि पहिलो दिनबाटै सुरु भयो। यो सन्दर्भमा पहिलो हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो, मेरो गाडी एक्सप्रेस वेमा हिँडेको हो, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो, एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न, स्पिड बढाउन पाउनुहुन्छ, ब्रेक नलाउन पाउनुहुन्छ, लेनभन्दा बाहिर जान पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन। शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन। यो सन्दर्भमा घटनाहरूमा जान्न, घटनाहरू तपाईँहरू सबै हामीलाई थाहा छ। एकपटक भयो भने त्यो संयोग हो भन्न सकिन्छ, दुई पटक भयो भने संयोग हो भन्न सकिन्छ, तर एउटै कुरा पटक पटक दोहोरिन्छ भने त्यो संयोग होइन, त्यो प्रवृत्ति हो। एकपटक भयो भनेदेखि गल्ती हो भन्न सकिन्छ, दुई पटक भयो भने गल्ती हो भन्न सकिन्छ, व्यक्तिको शैली होला भन्न सकिन्छ, तर पटक पटक एउटै कुरा दोहोरिँदै गर्दा त्यसो भनेर माफी दिने अधिकार छुट हामीसँग छैन। अब यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ? कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो। संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो। संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भएको छ। यो शासकीय अराजकताको छुट यो सरकारलाई हामीले दिनु हुँदैन। के उदाहरणहरू हेरौँ। सरकारले भन्यो म 2046 सालपछि सबैको सम्पत्तिको छानबिन गर्छु। त्यसमाथि हाम्रा वैधानिक प्रश्नहरू थिए, तर पनि आम रूपमा सार्वजनिक चासोको विषय भएको हुनाले गर्दा नेपाली कंग्रेस पार्टीले निर्णय नै गरेर हामीहरू सबैले आफ्नो विवरणलाई अगाडि बढायौँ। तर सरकारकै एउटा मन्त्रीको सम्पत्तिमाथिको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? सार्वजनिक गर्ने वा नगर्ने कुनै एउटा निजी छनौटको विषय थियो? थिएन। पासपोर्टको काण्डको बारेमा तपाईँ हामी सबैलाई थाहा छ। पासपोर्टको काण्ड कुन देशले किन्छ, कुन देशले बेच्छ, यो कार्यकारीको विषय हो। हामी त्यो जान्दैनौँ, हाम्रो त्यसमा कुनै मत पनि छैन। हामीलाई विश्वास पनि छ सरकारले यसमा राम्रो ठिक ढङ्गले काम गर्छ भन्ने कुराको सन्दर्भमा। गरेन भने त्यसका बारेमा प्रश्न उठ्छ, उठि नै रहेको छ। अहिले संसदमा हाम्रो साथीले उठाइराख्नु भएको छ। तर आजको दिनमा हामीले उठाउने प्रश्न भनेको कहाँनिर हो भने प्रधानमन्त्रीको निर्देशनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई सिंहदरबारको कोठाभित्र राखेर थुन्न पाइन्छ, बन्धक बनाउन पाइन्छ? हाम्रो संविधानले यो दिन्छ? हाम्रो संविधानले के बनायो? हामी कन्स्टिट्युसनल लिबरलिजममा विश्वास गरेर बनाएको संविधान, अर्थात् के हो? इलेक्टेड गभर्मेन्ट हुन्छ, तर त्यसको पावर लिमिटेड हुन्छ। त्योभन्दा बाहिर के हुन्छ? नागरिकको आधारभूत अधिकार पनि सरकारले खोस्न पाउँदैन, अरू संवैधानिक संस्थाहरूको अधिकार पनि उसले मिच्न पाउँदैन र शक्तिको पृथकीकरणको कुरालाई पनि उसले कम्प्रोमाइज गर्न पाउँदैन भन्ने आधारमा यी कुराहरू गरिएको। तर अहिले हामी सांसदले खुट्टा, मन्त्रीले खुट्टा भाँचिदिएको हामीले सुन्यौँ। प्रत्येक दिन एउटा न एउटा सांसदले हप्काएको सुन्छौँ हामी, जताततै अराजक अभिव्यक्तिहरू, उत्तेजक अभिव्यक्तिहरू सुन्छौँ। यसलाई यत्तिकै हल्का रूपमा लिनुहुन्न। यो बिस्तारै बिस्तारै अहिलेको सरकारको शासकीय शैली कस्तो बन्न थाल्यो भने जताततै छोटे राजाहरू देखिन थाल्यो, यता पनि छ उता पनि छ। यो शासकीय अराजकताले बिस्तारै बिस्तारै धेरै कुरामा यसले डुबाउन सक्छ। यो सरकार बरालिएको छ, यसलाई खबरदार गरेर ठिक ठाउँमा ल्याउने काम हाम्रो हो। यो विषयको सन्दर्भमा नेपाली कंग्रेस पार्टीको बैठकमा छलफल होस्, कसरी गर्ने, के गर्ने, के बोल्ने, मेरो एउटा प्रस्ताव छ। दोस्रो विषय, यो पनि सरकारको शैलीसँग जोडिएको छ। यो शैली भनेको प्रदर्शनमुखी राजनीति र प्रदर्शनमुखी राजनीतिको कारणले गर्दाखेरि गभर्मेन्टसँग हुनुपर्ने बेसिक कुरा एउटा संवेदनशीलता, एउटा जवाफदेहिता, यो दुईटै कुरा छुट्दै गएको। केही समय अगाडि मैले यही पार्टीको यही बैठकमा भनेको थिएँ कि लाइकको पछाडि दौडिँदै गर्दा, सामाजिक सञ्जालमा लाइकको पछाडि दौडिँदै गर्दा लाइफलाई बिर्सेको सरकार हेर्दा सामान्य लाग्छ, तर हामी यही कुरा देखिरहेका छौँ। सरकार अहिले हामी के देख्छौँ? सरकार गठन भएको केही समयमा अहिले कस्तो छ राजनीतिक शैली? सरकार दौडेको दौडै छ, जताततै व्यस्त देखिन्छ, भ्याइ नभ्याइ छ, बैठकमा व्यस्त, संवादमा व्यस्त, भेटघाटमा व्यस्त, घोषणा गर्न व्यस्त। हामीलाई पनि के लाग्छ भने जताततै व्यस्तै व्यस्त व्यस्तै व्यस्त भएको समाचारले गर्दाखेरि ल यो भयङ्कर भइरहेछ भन्ने लाग्छ। तर आँखा चिम्म गरेर अडियो रेसन हुन चाहिँ के भइरहेको छ भनेर सोच्यो भनेदेखि भने हात लाग्यो सुन्नास देखिन्छ, केही पनि छैन। हामीले अहिले बारीको मलदेखि लिएर ड्राइभिङ लाइसेन्ससम्मको कुराहरूको सन्दर्भमा म यो भन्दिनँ, तपाईँहरू आउनुभयो, तपाईँहरूले आएर मलको समस्या तुरन्त हल गर्नु पर्यो। मलको समस्या हाम्रो पालामा पनि थियो, तपाईँले सिर्जना गरेको होइन, म यो भन्दिनँ। लाइसेन्सको समस्या हाम्रो पालामा तपाईँले सिर्जना गरेको, म यो भन्दिनँ। तर जब तपाईँ समस्याको चुरोमा पुग्न चाहनुहुन्न, जब तपाईँ केवल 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 प्रदर्शनका लागि मात्रै, स्टन्टका लागि मात्रै, भ्युजका लागि मात्रै, लाइकका लागि मात्रै विषयवस्तुहरूलाई त्यसलाई त्यतै ढङ्गले प्रस्तुत गर्नुहुन्छ, समस्या हल हुँदैन। डोजर लिएर सुकुम्बासी बस्ती किन भत्काएको? हामीले डे वानबाट त्यही कुरा भनिरहेका छौँ।
अरे बाबा, योभन्दा अघिल्लो सरकारलाई गाली गर्नुहोस्, तर योभन्दा अघिल्लो सरकारहरूले नै वर्षौंसम्म गर्न सकेनन्, त्यसबाट सिके र अन्तिममा गएर यी सबै कुराहरूको बन्दोबस्त गर्ने तरिका रहेछ, कानुन बनाउनु पर्ने रहेछ भनेर कानुन बनाएर टुङ्गाइसकेका थियौँ त हामीले। त्यही कानुनको पालना गरेको भइहाल्थ्यो, तर कानुनको पालना गरेनौँ। करिब 3000 घरहरू भत्काएन, करिब 8-9 जना साथीहरूले जीवन गुमाउनु परेको छ, सयौं केटाकेटीको बिचल्ली छ, चोक चौतारामा लगेर छोडिएको छ। करुणा राख्नु पर्दैन, समवेदना राख्नु पर्दैन, त्यो समभाव राख्नु पर्दैन, ती सबैप्रतिको एउटा प्रेम हुनु पर्दैन। ती आफ्ना मतदाता हुन् कि होइनन् त्यसरी मात्रै हेर्ने हो। डोजर चल्यो फोटो आउँछ, छापा हान्यो फोटो आउँछ, सबै फोटोको पछि मात्रै कुद्ने हो, समाचारको पछि मात्र कुद्ने हो। यो चरम असंवेदनशीलता, यो स्टन्टबाजी, यो लाइकको पछाडि कुद्ने यो प्रवृत्ति जुन छ, यो हेर्दा सामान्य लाग्छ, तर यसले अघि मैले भनेको जस्तै बिस्तारै बिस्तारै के हुँदै जान्छ, नागरिकहरूको छटपटाहट बढ्दै जान्छ। यसमा हामीले बोल्नै पर्छ, यसमा हामीले भन्नै पर्छ। तेस्रो विषय इकोनोमीसँग जोडिएको छ। इकोनोमीको हालत के छ हामी सबैलाई थाहा छ। प्रधानमन्त्रीजीले अर्थमन्त्री नराखिकन लगातार बैठकहरू गर्नुभयो, अर्थमन्त्रीले पनि लजात भनेर देखाइदिनलाई गभर्नर नराखिकन डेपुटी गभर्नरसँग बैठक गर्नुभयो। यो एउटा छुट्टै विषय हो। मैले प्रधानमन्त्रीजीको हिजो अस्ति मात्रै, हिजो कहिले वो स्ट्याटस आयो उहाँको, पढेँ। सम्माननीय प्रधानमन्त्रीजीको नपढ्ने कुरै भएन, राति आयो राति नै पढ्छु, पढेँ। पढिसके पछाडि केही कुराहरू काङ्ग्रेसले बोल्नुपर्छ भन्ने लाग्यो, किनकि हामीसँग जोडिरहेको विषय छ है यो। 2048 सालमा पनि यस्तै सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको सरकार। त्यो बेलामा करिब करिब मेरो तथ्याङ्कहरू तलमाथि थोरै होला, रफली 12 अरब जति राजस्व हाम्रो उठ्ने अवस्था थियो। त्यति राजस्व उठ्दै गर्दाखेरि चाहिँ 1 अरब रुपियाँ सरकारी संस्थाहरूको घाटाको कुरा थियो। सरकारले त्यो बेलामा कपडा बनाउँथ्यो, चुरोट बनाउँथ्यो, सलाई बनाउँथ्यो, होइन, टायर बनाउँथ्यो, सबै कुरा जुत्ता बनाउँथ्यो। तर संसारभरिको अनुभवले के सिकाइसकेको थियो भने सरकारले यो बनाउने होइन, यो त निजी क्षेत्रले बनाउँछ। सरकारले त स्कुल चलाऊ, अस्पताल चलाऊ, स्वास्थ्य बिमा गर, ठुल्ठुलो हाइवेहरू बनाऊ, एयरपोर्टहरू बनाऊ, त्यो पनि त्यसमा पनि प्राइभेट सेक्टर आउन थालिसक्यो। तर यो हामी सबैको अनुभवले सिकाएको थियो। त्यसैले 48 सालमा नेपाली कङ्ग्रेसको त्यो बेलाको गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले एउटा आँट गर्यो, जोखिम उठायो। त्यसको आधार किसुनजी अगाडि बनाइसक्नु भएको थियो, थोरै आँट गर्यो र आँट गरेर के गर्यो उसले, करिब 1 अरब रुपियाँ त 12 अरबको राजस्व आउँदै गर्दा 1 अरब रुपियाँ त हामीले आफ्नो घाटापूर्ति गर्नु पर्थ्यो। गाली खायो त्यो बेलामा, तर गाली खाए पनि आँट गर्यो र घाटामा गएका ती उद्योगहरूलाई सरकारले चलाउने होइन, अब यो निजी क्षेत्रमा जानुपर्छ भनेर भन्यो। त्यहाँबाट सुरु भयो। अहिले प्रधानमन्त्रीले के भन्नुभयो, इकोनोमीको कुरा गर्दैछु है म। प्रधानमन्त्रीले के भन्नुभयो भने गजब भएको छ 4-5 महिनामा। यसका उदाहरणका निम्ति अहिले केही उद्योगहरू, दुधको उद्योग, सिंहदरबार वैद्य खाना केही गजबसँग चलेको छ भन्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई पनि सुनाउन चाहन्छु, साथीहरूको बिचमा पनि राख्न चाहन्छु र छलफल होस् भन्ने चाहन्छु। यसमा हामीले के ठोस कुराहरू बोल्नुपर्नेछ। अहिले हाम्रो सार्वजनिक संस्थाहरूमा समग्र लगानीको अवस्था कति छ? करिब 6 खर्ब छ, 6 खर्बको लगानी छ। 44वटा सार्वजनिक संस्था छ। यसमा डिभिडेन्ड 1% पनि छैन। करिब 6 खरब रुपियाँ छ। 65 अरब भन्दा बढी त सञ्चित घाटा भएको संस्थाहरूलाई करदाताहरूको पैसाबाट हामीले अहिले परिपूर्ति गर्नुपर्छ। यस्तो बेलामा म त मेरो प्रधानमन्त्रीहरू के एक्सपेक्ट गर्छु, यतिको पपुलर म्यान्डेट लिएर आएको प्रधानमन्त्रीले भने 48 सालमा हामीले उठाएको जस्तो जोखिम उठाउनु पर्ने होला नि, तर जोखिम उठाउनु भएन। किनकि एउटा न्यारेटिभ चाहिएको छ। यहाँ पनि के चाहिएको छ भने अगाडिका सरकारहरू झुर, यिनले खतम गरे, अब म आएर चमत्कार गर्छु। चमत्कार के के भनेको छ हेर्नुहोस् है त। एउटा चमत्कार के भनेको छ, दुग्ध विकास संस्थान। मैले स्ट्याटस पढेँ, दुग्ध विकास संस्थानमा के भनिएको छ, दैनिक बिक्री 60 लाखबाट 90 लाखमा पुग्यो, गजब भएको छ। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। दुग्ध विकास संस्थानको संरचना यति धेरै ठुलो छ, जति धेरै बढ्दै गयो त्यति यसको खर्च बढ्दै जाने अवस्था छ, कतैबाट आउनेवाला छैन। र अहिले जुन साइकल मैले खास गरिकन हामीहरूले यो दुध उत्पादन गर्ने किसानहरूलाई उनीहरूको भुक्तानीको चक्रको टाइम मैले घटाएँ भनेर भनिएको छ, वा 75 करोड मैले हेरेँ, 75 करोडको बक्यौताबाट 35 करोडमा झऱ्यो भनेको कमाएर भएको होइन यो।
यो अर्थ मन्त्रालयले पैसा दिएर भएको। प्रधानमन्त्रीले यस्तो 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 कुरामा अल्मलिने हो भनेको बाबा। कहाँ छ हाम्रो इस्युजहरू? प्रधानमन्त्रीले मेसै पाउनु भएन भन्ने लाग्यो मलाई। मैले अर्को कुरा हेरेँ नेपाल वायुसेवा निगमको। नेपाल वायुसेवा निगममा 56 अरबको ऋण छ। यत्रो ठुलो जोखिममा छ यो संस्था, यत्रो ठुलो पुनर्संरचना गर्नुपर्ने छ। अलिकति पर्यटकहरूको चहलपहल बढी भएको बेलामा थोरै अकुपङ्क्षी बढेको कुरालाई वा चाहिँ थोरै आम्दानी भएको कुरालाई लगेर हामीले त्यहाँ लगेर कसरी प्रस्तुत गरियो भने नेपाल वायुसेवा निगममा चमत्कार भयो। अहिले निगमको कुल दायित्व 56 अरब छ र सञ्चित नोक्सानी कति रहेछ भनेर मैले हेरेको अहिले 17 अरब 68, 17.68 अरब पुगेको रहेछ। करिब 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 3.5 अरब रुपियाँ अहिले चाहिँ ब्याजमा बुझाउनु पर्ने अवस्था छ है अहिले प्रत्येक वर्ष। र हामी कतिको कुरा गर्दैछौँ भने हामी 1 अरब रुपियाँको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजीलाई के बुझाइदिनु पर्ने अवस्था भयो भने यो संस्था नेट लसमा छ, ठुलो रिस्क उठाउनु पर्नेछ। हेटौँडा कपडा उद्योग मैले अर्को पनि पढेँ, त्यहाँ पनि के भाष्य निर्माण मैले किन भनिरहेको छु भने सानो एक हेर्दा सामान्य कुरा लाग्छ। काङ्ग्रेसले उद्योग बेच्यो, अब म आएँ, अब मैले खतरा उद्योग चलाइदिन्छु, अनि अलि पछाडि चाहिँ अब हामीले विषयवस्तु राम्रोसँग पर्गेलेनौँ भने के हुन्छ भने बाहिरतिर सबतिर चाहिँ अनि लुक हेटौँडा कपडा उद्योगबाट लगाएको फोटो आउन थाल्छ, अनि काङ्ग्रेसले बेचेर खाएको थियो हामीले लगायो भनेर। अरे बाबा, नेपालमा वर्षमा मैले यसो हेरेको डेटा हेरेको वर्षमा कति चाहिँदो रहेछ भने 75 देखि 90 करोड मिटर कपडा नेपाललाई अहिले चाहिन्छ। 75 देखि 90 करोड मिटर कपडा चाहिन्छ। हेटौँडा कपडा उद्योगले पूर्ण क्षमतामा उत्पादन गर्यो भने कति गर्दो रहेछ भने 1.6 करोड। 90 करोड मिटर कपडा चाहिन्छ, 1.6 करोड मिटर कपडा उत्पादन गर्छ। खास नेपालको इस्यु के हो थाहा? खास नेपालको इस्यु मैले यो कम्तीमा 8-10 वर्ष मैले पार्लियामेन्ट उठाउँदै आइरहेको अहिले। खास नेपालको इस्यु भनेको चाहिँ नेपालमा प्राइभेट सेक्टरबाट प्रशस्त गएको 15-20 वर्षमा यति धेरै छ टेक्सटाइलमा, नेपालीले त एक्सपोर्ट गर्छन्, धागो एक्सपोर्ट गर्छन्, तर किन फाइदा गर्न सकिरहेका छैनन् भने करिब करिब उनीहरूको 30 देखि 40% क्षमतामा मात्र उनीहरू चलिरहेका छन्। किन? किनभने यति धेरै चोरी पैठारी हुन्छ। नेपालको इस्यु हेटौँडाको टेक्सटाइलको होइन, नेपालको इस्यु भनेको नेपालमा चलेका उद्योगहरू कम्पिटिटिभ हुन सकिरहेका छैनन्, किनकि चोरी पैठारीबाट सस्तो कपडा आउँछ, यहाँभित्र बाहिरबाट आउने कपडाहरू यति सस्तो भएर आउँछ जसले गर्दा हाम्रो यहाँको म्यानुफ्याक्चरहरूले कम्पिट गर्न सकिरहेको छैन। This is the problem. यसमा जानुपर्ने होला। हामी किन गइरहेका छैनौँ? औषधिको मैले पढेँ, यहाँ प्रदीपजी पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री भएर हामीले काम गरेर आएको। करिब करिब 65 अरबको बजार छ नेपालको औषधिको। अहिले पछाडि मैले फेरि डेटा चेक गरेको करिब करिब 50% त्यो बजारको 50% चाहिँ नेपालको म्यानुफ्याक्चरहरूले उत्पादन गर्छन्। म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, केही गर्नु पर्दैन, मेरो पालामा म स्वास्थ्य मन्त्री भएको बेलामा नेपालको औषधि उद्योगलाई, क्षेत्रलाई आत्मनिर्भर बनाउनका निम्ति भएका निर्णयहरू त्यसको आंशिक मात्र कार्यान्वयन भयो, त्यसलाई मात्रै कार्यान्वयन गर्नुहोस् ल। आरएनडीमा हात हाल्नुपर्ने ठाउँमा, कहाँ पुग्नुपर्ने ठाउँमा चाहिँ मैले सिटामोल बनाएर बेचेँ भनेर मैले यो सन्दर्भ किन उठाएको हो भने गभर्मेन्ट इकोनोमीको कुरामा पटक्कै पनि राइट ट्र्याकमा छैन। मेसो के हो भन्ने थाहै पाइरहेको छैन, विषयवस्तु के हो भन्ने बुझिरहेकै छैन। यसले के हुन्छ, यसले अलि पछाडि झन् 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 हाम्रो त्यसै पनि टाक्सिएको अर्थतन्त्र झन् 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 यो खुम्चिँदै खुम्चिँदै जान्छ। त्यसैले यो विषयका सन्दर्भमा पनि हामीले, मैले अघि भने शासक अराजकताका बारेमा, असंवेदनशीलताको बारेमा र अर्थतन्त्र ह्यान्डलिङ गरेको विषयका सन्दर्भमा हामीले केही कुराहरू ठोस रूपमा बोल्नुपर्नेछ। अहिले हामी के सुनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि यो विषयका सन्दर्भमा विषय राखिराख्नु भएको छ, संसदमा बाहिर ठिक गर्नुभएको छ, उहाँहरूको जिम्मेवारी हो। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ भन्दैमा त्यो पार्टीका सांसदहरूले नेताहरूले नबोल्ने होइन। हामीले पनि हाम्रो पार्टीको सरकार हुँदै गर्दा प्रश्न उठाउँथ्यौँ, गर्थ्यौँ। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई एउटा कुरा चाहिँ हामीले सम्झाउनुपर्छ। यहाँ बस्ने कोही मान्छे, यो रोमा बस्ने कोही मान्छे प्रधानमन्त्री हुनुभएको छ? यो रोमा बस्ने हुनुभएको छ? यहाँ मन्त्री भएको मान्छे पनि सायद यतातिर बस्ने म एकजना होला, यो दुईजना, दुई तिन, यहाँ दुई चारजना मान्छे होला हामी। अनि हामीले केही कुरा बोल्दै गर्दा चाहिँ हामीले 35 वर्षको जिम्मा लिनुपर्ने ट्यापैसँग। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदै गर्दा चाहिँ जिम्मा चाहिँ कसले लिनुपर्ने भने प्रधानमन्त्रीले मात्र लिनुपर्ने।
त्यहाँ चाहिँ प्रधानमन्त्री मात्रले भएको लिनुपर्ने, अरू बाँकी रहेको हामीले चाहिँ सबैले लिनुपर्ने। हामी हाम्रो पालामा भएका कमजोरीहरूको जिम्माबाट भाग्दैनौँ। त्यसलाई त सच्याउन खोजेको, त्यसलाई त सुधार्न खोजेको। यी विषयहरूका सन्दर्भमा पनि हामीले ठिक ढङ्गले यसमा बहस छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, करिब चार महिना चान्चुन भयो। अघि नै प्रदीपजीले चर्चा गर्नुभयो, हामी 4 महिनामा सरकारले के गर्यो भन्ने मात्र छलफल भइन, 4 महिनामा प्रतिपक्षको रूपमा हामीले ठिक काम गरेको गरेन भन्ने पनि छलफल गर्छौँ। मैले अघि पनि साथीहरूलाई भने, हामी जहाँनिर सहकार्य गर्नु पर्यो त्यहाँ सहकार्य गरिरहेका छौँ। सरकारले प्रमुख सल्लाहकारको नेतृत्वमा संविधानसँग सम्बन्धित एउटा समिति बनायो। हामीलाई प्रतिनिधि पठाउनु भने हामीले पठाएनौँ, किनकि हामीले सुरुमै पठाएनौँ। असहयोग गरेको गरेकै, किनकि त्यो ठिक नियतले आएको थिएन। त्यो संविधानको ठिक नियत पनि थिएन, परिपक्वता पनि थिएन। कन्स्टिट्युसन नेपालमा कसरी बनेको भन्नेको हेक्कै नराखिकन नेपालमा जात जाति बिचमा, धर्मका बिचमा, मधेस पहाडका बिचमा, जाति जनजातिका बिचमा हाम्रो सम्बन्धहरू कति प्रगाढ छ, तर सँगसँगै कति डेलिकेट छ। हामीले संविधान बन्दै गरेर देखेका छैनौँ। मधेसले अझै अधिकार मागेको छ, थारूहरूले अझै अधिकार मागेका छन्, आदिवासी जनजातिको अधिकारको कुरा छ, महिलाको यति धेरै विषयहरू छन्। ती सबै विषयहरूमा हेक्का नराखिकन संविधानका विषयलाई जसरी हल्का ढङ्गले सरकारले डिल गर्न खोज्यो, हामीले प्रतिनिधि पठाएनौँ। तर जब सुनसरीमा घटना भयो नि, सरकारले बोलाएर हामी गएको होइन, सरकारले बोलाउनुभन्दा पहिले हामी गयौँ। हामी सडकमा गयौँ, साथीहरूको बिचमा गयौँ, किनकि हाम्रो जिम्मेवारी थियो। बोलाएको ठाउँमा गएनौँ किनकि जानुहुन्न थियो, नबोलाएको ठाउँमा गयौँ किनकि जानुपर्ने थियो, हाम्रो कर्तव्य थियो, हामीहरू गयौँ। प्रतिनिधि सभामा भीष्मराज आङदाम्बेको नेतृत्वमा अहिले हाम्रो संसद छ। त्यहाँ हामी प्रतिनिधि सभाभित्र ठिक ढङ्गले आफ्नो विषयहरू राखिरहेका छौँ। प्रधानमन्त्री आउनु भएन, प्रतिनिधि सभामा प्रधानमन्त्री खोइ भनेर हाम्रो साथीहरू वेल घेरिराख्नु भएको थियो। राष्ट्रिय सभामा गयो, विधेयक पास भएर। राष्ट्रिय सभामा हाम्रो बहुमत छ। हामीलाई केही दलका साथीहरूले नभन्नु भएको होइन, देखाइदिउँ, जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म राष्ट्रिय सभामा देखाइदिउँ भन्नुभयो, मानेनौँ हामीहरू। राष्ट्रिय सभामा रोक्नु हुँदैन भन्यौँ। सरकारको नीति कार्यक्रम के पनि रोकेनौँ, किनकि हाम्रो जिम्मेवारी थियो। हाम्रो अपोजिसनको रोल हामी यसरी गरिरहेका छौँ। अपोजिसनको रोल यो 4 महिनामा गरेको कुराले मलाई लागेको कुरा, तपाईँलाई लागेको कुरा भन्नुहोस्, राखौँ, छलफल गरौँ। इलेक्सन पछाडि नेपाली कङ्ग्रेस पार्टीले जसरी अपोजिसनको रोल गरिरहेको छ भित्र बाहिर, यसलाई अझै सुधार्नुपर्ने कुरा कहाँ छ सुधारौँ, परिमार्जन गर्नुपर्ने कुरा परिमार्जन गरौँ। तर मलाई के विश्वास छ, हामी ठिक बाटोमा छौँ। हामी कन्स्ट्रक्टिभ अपोजिसनको रोल गरिरहेका छौँ। यसरी नै हामीले आगामी दिनमा पनि आफ्नो भूमिकाहरू गर्ने हो, तर यसलाई अझै सार्प हामीले बनाउनु पर्नेछ। हामी प्रोभिन्समा सरकारमा छौँ, केही ठाउँमा अहिले छैनौँ, यसका बारेमा पनि छलफल गरौँ। हामीहरू नेकपा एमालेसँग एउटा समझदारीमा थियौँ सातै प्रदेशमा। मधेस प्रदेशमा विशिष्ट अवस्था थियो, एमाले, काङ्ग्रेस र नेकपाको संयुक्त सरकार थियो। र पूर्व पहिला आदरणीय नेता शेरबहादुर देउवा सभापति हुँदै गर्दा सभापतिजी र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको नेताको बीचमा हस्ताक्षर गरेर सरकार बन्दै गर्दाखेरि एउटा निश्चित समय पछाडि प्रदेशको सरकारहरूमा अहिले काङ्ग्रेस भएको ठाउँमा एमाले, एमाले भएको ठाउँमा काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने समझदारी भएको रहेछ। त्यही समझदारी अनुसार गर्ने भन्ने हाम्रो बीचमा छलफल भयो। आदरणीय उपसभापति विश्वप्रकाश शर्माले यो विषयलाई लिड गर्नुभएको थियो। तर एउटा पोइन्टमा आएर हामीलाई के भनियो भने, प्रस्ताव हो, त्यसलाई मेरो अरू केही छैन, किन आफ्नो प्रस्तावहरू हुन्। प्रस्ताव के रह्यो भने सबै प्रदेशमा काङ्ग्रेस, एमाले र नेकपा मिलाएर संयुक्त सरकार बनाउनुपर्छ भन्ने प्रस्ताव रह्यो। त्यो प्रस्ताव हामीले मानेनौँ। हामीले किन मानेनौँ त्यसको तर्क छ। प्रदेशको सरकारहरूमा यस्तो अवस्था आएको छैन कि अपोजिसन नराखिकन तीनटा पार्टी मिलेर सरकार बनाउने कुरा ठिक हुँदैन। मधेसमा अपोजिसन छ, बाँकी रहेको ठाउँमा काङ्ग्रेस, एमाले र माओवादी, नेकपा एक ठाउँमा आउने हो भने अपोजिसन हुँदैन। अपोजिसन नभएको प्रोभिन्सको पार्लियामेन्ट बनाउने कुरा प्रोभिन्सको लागि पनि ठिक छैन, सङ्घीयताको लागि पनि ठिक छैन, काङ्ग्रेसको लागि पनि ठिक छैन, डेमोक्रेसीको लागि पनि ठिक छैन। त्यसैले गर्नु हुँदैन। यसको अर्थ काङ्ग्रेसले सरकार बनाउँदैन भन्ने होइन, काङ्ग्रेसले सरकार बनाउँछ। नेपाली काङ्ग्रेस पार्टी लार्जेस्ट पार्टी छ प्रोभिन्समा, आफ्नो नेतृत्वमा सरकार बनाउन खोज्छ, सके बनाउँछ, नसके अपोजिसनमा बस्छ। तर हामी जबरजस्ती हामी सरकारबाट बाहिरिनुपर्छ कि भन्ने डरले हामी जबरजस्ती सिद्धान्तभन्दा बाहिर गएर तीनटा पार्टी मिलेर प्रतिपक्ष विहीन बनाएर हामी प्रदेशको सरकारमा बस्दैनौँ भनेर बसेनौँ। यसका बारेमा पनि छलफल गरौँ। हामीले त्यो बेलामा तत्कालीन निर्णय गर्नुपर्ने थियो, बैठक बोलाएर निर्णय गरिराख्ने अवस्था थिएन।
केही कुरामा कार्य सम्पादन बस्यौँ, केही कुरामा भएका साथीहरू जुट्यौँ र यसका बारेमा निर्णय गऱ्यौँ। प्रदेशको सभापतिहरू आउनुभएको छ, प्रदेशको साथीहरूसँग बस्यौँ, सल्लाह गऱ्यौँ, मुख्यमन्त्रीहरूलाई यहीँ बोलायौँ। हाम्रो बीचमा सौहार्दपूर्ण वातावरण छलफल भएर यी निर्णयहरू गरेका छौँ। यसमा यही लाइनमा हामीहरू काम गरिरहेका छौँ। हामी प्रोभिन्सका गभर्मेन्टहरू अरू थप प्रभावकारी हुनुपर्छ भन्ने चाहन्छौँ। यसमा हाम्रो कोसिस छ। हाम्रा नेतृत्वमा रहेका स्थानीय सरकारहरूलाई निरन्तर रूपमा हामी अनुगमन गरिरहेका छौँ। कतिपय सन्दर्भका जुन कामहरू भइरहेको छ हाम्रो चित्त बुझिरहेको छैन। जुन तरिकाले काम गर्नुपर्ने हो त्यो तरिकाले कामहरू कतिपय ठाउँमा भइरहेको छैन। हामी लगातार उहाँहरूलाई भनिरहेका छौँ, जसको पर्फर्मेन्स राम्रो छैन, पार्टीले रेकर्डमा उहाँहरूको पर्फर्मेन्स राम्रो नभएको साथीहरूलाई त्यही अनुरूप पार्टीले आफ्नो रेकर्डमा राख्नुपर्छ, पार्टीले नोटिसमा राख्नुपर्छ। निर्वाचित भएर गइसके पछाडि चाहिँ मै सबै कुरा हो, मैले जे चाहे त्यही कुरा हुनुपर्छ भनेर जसरी मैमत्त भएर कतिपय ठाउँहरूमा काम भएका छन् ती गलत छन्। पार्टीको साथीहरूले पनि स्थानीय सरकारलाई मद्दत गर्ने हो, स्थानीय सरकारले आफ्नो नियम कानुन अनुसार काम गर्न पाउनुपर्छ, अप्ठ्यारो पार्नु हुँदैन। तर पार्टीको सङ्कल्प पत्र छ, घोषणा पत्र छ, पार्टीको एउटा लाइन छ, पार्टीका केही अपेक्षाहरू छन् भनेको कुनै निजी अपेक्षाहरू होइन, नागरिकहरूका पक्षमा गरिने कामहरूका बारेमा छन्। ती कामहरूमा स्थानीय सरकार प्रभावकारी होस् भन्ने हाम्रो चाहना छ, त्यही अनुरूप हामीहरू कोसिस गरिरहेका छौँ। यो पहिलो विषय हो, अपोजिसनको विषय। दोस्रो विषय म छोटकरीमा राख्छु। अब दोस्रो विषय भनेको पार्टी पङ्क्तिसँग जोडिएको छ। म देशैभरि घुम्दै गर्दा मैले के पाएको छु, मैले पटक पटक साथीहरूको बीचमा राखेको छु कि नेपाली कांग्रेसका प्रत्येक साथी जो पार्टीको मेम्बर हुनुहुन्छ, त्यो पार्टीको मेम्बरसिपभन्दा बाहिर अलग्गै सम्भवतः प्राय सबैकै यही कोठामा भएको पनि प्राय सबैको राखेर हेऱ्यो भने कुनै न कुनै परोपकारी संस्था वा काममा ऊ संलग्न छ, कुनै न कुनै सामाजिक आन्दोलनमा ऊ संलग्न छ, कुनै न कुनै उद्यमशीलतामा ऊ संलग्न छ। तर त्यसलाई कसरी प्रस्तुत गरिएको छ भने त्यो पार्टीभन्दा अलग हो। मेरो व्यक्तित्व, म गगन थापा हो नेपाली कांग्रेसको, मैले गर्ने परोपकारको काम, मैले गर्ने कल्याणको काम, म शिक्षाको केही कामहरूमा संलग्न छु, त्यो काम भनेको अलग्गै हो। यसरी प्रस्तुत गरिएको छ। यसरी प्रस्तुत गर्दै गर्दाखेरि देशैभरि नेपाली कांग्रेसका यत्रा साथीहरूले गरेका समाज कल्याणका काम, सामाजिक आन्दोलनका काम, कल्याणको काम, परोपकारका काम छायामा परेको छ। यो अर्गनाइज पनि भएको छैन। जबकि पार्टीको संस्थापक नेताहरूले पार्टी स्थापना गर्ने बेलामै पार्टीको एउटा सदस्यले क्रियाशील हुँदै गर्दा पहिलोचोटि सुरु गर्दै गर्दा क्रियाशील सदस्यतामै दिनमा यति घण्टा सामाजिक काम गर्नै पर्ने भन्नेबाट सुरु भएको पछिल्लो समयमा पार्टीको विधानमा यसको व्यवस्था गरिएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीले यो बीचमा हाम्रो आफ्नो पार्टीको काम छ, देशमा हाम्रो प्रतिपक्षको जिम्मेवारी छ, तर एज अ पार्टी हाम्रा सदस्यहरूलाई हामीले सङ्गठित गर्दै अनेकन सामाजिक आन्दोलनमा हामीले जोड्नुपर्नेछ, लोक कल्याणको काममा हामीले जोड्नुपर्नेछ। यसको लागि NC for NC, Nepali Congress for national cause भन्ने श्रावणको 7 गते यो अभियानको मैले सार्वजनिक रूपमा घोषणा गरेको छु, आह्वान गरेको छु। मैले तपाईँहरूलाई पर्सि बस्ने बैठकमा सबै यसमा केही अन्तिम क्षणमा केही कामहरू थप्नुपर्ने भएको हुनाले गर्दा रिभाइज डकुमेन्ट मैले बैठक चल्दा चल्दै तपाईँहरूको बीचमा प्रस्तुत गर्छु। श्रावणको 24 भनेको आजबाट भाद्रको 24 गतेसम्म एक महिनासम्मको हाम्रो तयारीको पिरियड हो। भाद्र 24 गते बीपी जयन्तीको दिनमा प्रत्येक पार्टीका सदस्यले, म लगायत प्रत्येक पार्टीको सदस्यले हामी एउटा सामाजिक कामसँग जोडिने कुराको सङ्कल्प गर्छौँ। हाम्रा केही क्याटेगोरिजहरू छन्, त्यो मध्ये छान्छौँ र त्यसको आधारमा हामी वर्षैभरि यी कामहरू पार्टीसँग जोडिएर कामहरू गर्छौँ, जसले हाम्रो आफ्नो जिम्मेवारी केही हदसम्म पुरा हुन्छ भन्ने लाग्छ। तेस्रो र मेरो अन्तिम कुरा पार्टीको आन्तरिक जीवनसँग जोडिएको कुरा छ। हामी फागुन 21 गते निर्वाचनमा गयौँ। विशेष महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि हामीसँग जम्मा 48 घण्टाको समय थियो करिब करिब। निर्वाचनको परिणाम अनपेक्षित रह्यो, यसको बारेमा अगाडि बैठकमा छलफल भइसकेको छ। तर हामी सबैको बुझाइमा एउटा एकता छ भन्ने मलाई लाग्छ कि यदि विशेष महाधिवेशन गरेर एउटा निर्णय गरेर हामीहरू गएका थिएनौँ भने निर्वाचनको परिणाम के हुन्थ्यो होला भन्ने बारेमा हामी सबै कुराको एउटा आकलन छ। जो हामी उम्मेद्वार भएका छौँ, जो पार्टीका साथीहरू तल गएर खटेका छौँ, हामी सबैले निर्वाचनको बेलामा यो कुरालाई महसुस गरेका छौँ र यो कुरालाई अनुभव पनि गरेका छौँ। यसका आधारमा पार्टीभित्र अरू थप कुरालाई हामीले सच्याउनु पर्नेछ। पार्टीको अर्गनाइजेसनका सन्दर्भमा पार्टीको भातृ संस्थाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र अब उपरान्त कहिले पनि पार्टीले हस्तक्षेप गरेर भङ्ग गरेर बनाउनु नपर्ने स्थिति निर्माण गरौँ भन्ने सोचाइ राखिएको छ, जसले गर्दा केही समय लाग्यो। यही तपाईँहरूले भोलिसम्म या सायद अहिले मामाजीले भन्नुहोला, बैठक चल्दा चल्दै तपाईँहरूले महिला सङ्घको, तरुण दलको र नेपाल विद्यार्थी सङ्घको रिभाइज्ड विधान तपाईँहरूले पाउनुहुन्छ। यो केन्द्रीय समितिमा छलफल गरेर विधानलाई हामीले पारित गर्नुपर्नेछ। यो विधान पारित हुन साथै सम्बन्धित भातृ संस्थाले पूर्णता पाउनेछन् र त्यस पछाडि भातृ संस्था अधिवेशनमा लाग्नेछन् र एकपटक अधिवेशन गराइसकेपछि अब कहिले पनि त्यस पछाडिको चक्रमा पार्टीले हस्तक्षेप गर्नुपर्ने, भङ्ग गर्नुपर्ने अवस्था सृजना नगर्ने गरिकन परिपक्व ढङ्गले हामीहरूले काम गर्नुपर्नेछ।
यो पटक हामीले पार्टीको सदस्यहरूको अद्यावधिक गर्यौं, जसले गर्दा अहिले हामीसँग अघि प्रदीपजीले भन्नुभयो करिब करिब 8 लाखको हाराहारीमा सदस्यहरूको डिजिटल रेकर्ड हामीसँग छ। अर्थात् डिजिटल आइडेन्टिटी मात्र होइन, यो भनेको पार्टीको सबभन्दा ठुलो सम्पत्ति हो। म र विश्वप्रकाश शर्मा अघिल्लो पटक महामन्त्री भएर आइसके पछाडि हामीले पार्टीमा जिम्मेवारीमा आएको केही समय पछाडि पार्टीका सबै वडा सभा अध्यक्षहरूसँग संवाद गर्न चाह्यौँ। उनीहरूलाई हामीले पार्टीको तर्फबाट केही कुरा निर्देशन दिन चाह्यौँ, तर हामीसँग माध्यम थिएन। किन थिएन भने हामीसँग कुनै पनि तथ्याङ्क थिएन। हामीले अधिकतम कहाँसम्म जान सक्थ्यौँ भने हामी 165 निर्वाचन क्षेत्रको क्षेत्रीय सभापतिसँग मात्रै जान सक्थ्यौँ। हामी त्यहाँ निर्भर रहनु पर्थ्यो। तर हामी वडाको सभापति पनि निर्भर रहनु पर्दैन। अब प्रत्येक संरचनाको महत्त्व छ, तर पार्टी भनेको कहिलेकाहीँ सदस्यको हक बराबर हुन्छ। त्यसैले पार्टी भनेको कहिलेकाहीँ पार्टीको सभापतिले वा पार्टीको नेताले, नेतृत्वले, केन्द्रीय समितिले सिधा तलको सदस्यसँग संवाद गर्नुपर्ने हुन्छ, सिधा उसलाई सोध्नुपर्ने हुन्छ, सिधा उसलाई बताउनु पर्ने हुन्छ। अब कांग्रेसले त्यो ताकत राखेको छ। हामीसँग डिजिटल अहिले अद्यावधिक भनेर कतिपय साथीहरूले यसलाई ठिक ढङ्गले बुझाउन नसकियो होला, म कसैलाई दोष दिन्न। यो अधिवेशनसँग जोडिएको विषय मात्र होइन, यो पार्टीको सम्पत्ति बनाउने कुरा हो, पार्टीको कम्युनिकेसनसँग जोडिएको, यो सदस्यलाई एम्पावर गर्ने कुरासँग जोडिएको। अब कुनै विषयमा निर्णय गर्नु पर्यो भने कांग्रेससँग यो सिस्टम छ अहिले कि मैले यहाँबाट आदरणीय जस्तो आज मैले केन्द्रीय सदस्य साथीहरूलाई सोधेँ, तपाईँहरूले मेरो धारणा के छ सरकारको बारेमा भने, तपाईँहरूको धारणा म अहिले सुन्छु, तर म यही कुरा अब मेरो 8 लाख सदस्यलाई पनि म सोध्न सक्छु यहीँ बसेर, र तपाईँको धारणा मलाई बताउनुहोस् भनेर म सुन्न सक्छु उहाँहरूको कुरा, र त्यसको आधारमा मेरो साथीहरूले, पार्टीका साथीहरूले यसरी सोचिराख्नु भएको रहेछ भनेर त्यो धारणा बनाउन सक्छौँ हामीहरू। त्यो ताकत हामीले राख्ने बनाएका छौँ। र अब आउने स्थानीय निर्वाचनमा विधानकै व्यवस्था छ, कुन वडामा वडा अध्यक्ष को हुने भन्ने कुरा, कुन पालिकाको मेयर को हुने भन्ने कुराको प्रारम्भिक कुराको त्यसको निर्क्योल गर्ने काम अब तलको क्रियाशील सदस्यहरूले गर्नुहुन्छ। त्यसका निम्ति बाटो के हो? त्यसका निम्ति माध्यम भनेको प्राइमेरी हुन्छ। प्राइमेरी सबै डिजिटल माध्यमबाट हुन्छ र सबै सिस्टम यहाँ बनिसकेको छ। कोही साथी बुथमा जानु पर्दैन, कोही साथी कहीँ काठमाडौँ महानगरपालिकामा मेयर कसलाई लडाउने भन्ने बारेमा काठमाडौँ महानगरपालिकाभित्र बसेका प्रत्येक क्रियाशील सदस्यहरूलाई त्यो पनि हामी अब वैशाख कुर्नु पर्दैन। हामीले यो सबै काम मङ्सिर पुसमा गर्न सक्छौँ। मङ्सिर पुसमा उहाँहरूलाई हामी सोध्छौँ डिजिटल्ली, मङ्सिर पुसमा उहाँहरूले डिजिटल्ली इन्टरनल इलेक्सनमा भाग लिनुहुन्छ र उहाँले 3 जना क्यान्डिडेट छान्नुहुन्छ र त्यो 3 जना क्यान्डिडेट मात्रै भित्रबाट मात्रै पार्टीले निर्णय गर्न पाउने कुरा विधानमा हामीले त्यही अनुरूपको त्यही ढाँचाको व्यवस्थाहरू गरेका छौँ। त्यो प्राइमेरीको निर्णय गर्ने कुराको निर्णायक त्यो पनि 3 जनामा पनि 3 जना भनेर मात्र होइन, त्यसको पनि त्यसलाई पनि त्यसको ऱ्याङ्किङ के हो भन्ने कुराको निर्णय गर्ने अधिकार कसले राख्दछ भन्दा तलको क्रियाशील सदस्यहरूले राख्नुहुन्छ। हामीले यो गऱ्यौँ र 753 पालिकामा सम्भव भएन वडा अध्यक्षहरूलाई पनि हामीले उहाँहरू जो अब नेपाली कांग्रेसको उम्मेदवार बन्नुहुन्छ, उम्मेदवार बन्न आउने साथीहरू हामीले 100 जना महिलालाई उम्मेदवार बनाउने चाहना राखेका छौँ। 30 वर्षभन्दा मुनिका, 35 वर्षभन्दा मुनिका 50औं युवाहरूलाई उम्मेदवार बनाउने चाहना राखेका छौँ। त्यो चाहना राखेर मात्र हुँदैन, यसमा काम गर्नुपर्छ। पुष्पा भूषालको नेतृत्वमा इलेक्सन ब्युरो छ, जसले अहिले हामी पार्टीमा अरू काम गरिरहेको बेलामा उहाँहरू स्थानीय निर्वाचनको काम गरिराख्नु भएको छ। कहाँ कुन ठाउँमा को उम्मेदवार बन्न सक्नुहुन्छ छान्ने काम तलकोले गर्छ, तर पार्टी लिडरसिपलाई चाहिने इन्टेल, त्यसलाई चाहिने अरू मागिरहेको कुराहरू यो ब्युरोले गर्ने काम गरिरहेको छ। यति मात्र गरेर हुँदैन, तर सँगसँगै साथीहरूलाई प्रशिक्षित पनि गर्नुपर्छ। त्यो प्रशिक्षित पनि गर्नुपर्छ भनेर अहिले हामीले भर्खर मात्रै the leadership academy भनेर बनाएका छौँ। आदरणीय हरि शर्माले यसको पेट्रोन भएर काम गर्ने कुरामा तयार हुनुभएको छ र सेमन्त दाहाल जो आफैमा लयर पनि हुनुहुन्छ, उहाँले लिडरसिप एकाडेमीलाई लिड गर्नुहुन्छ। अरू मागिरहेका साथीहरू सबैलाई समेटेर हामी पूर्णता दिन्छौँ र लिडरसिप एकाडेमीले यो बिचमा अब भाद्रको पहिलो साताबाट हाम्रो पहिलो ब्याच सुरु हुन्छ र यसले जो साथीहरू मेयर बन्न चाहनुभएको छ, उपमेयर बन्न चाहनुभएको छ, भोलि प्रदेशमा आउन चाहनुभएको छ, साथीहरूले यसमा केही कुराहरू सिक्नुहुन्छ र भोलिको नेतृत्व लिनुको लागि तयार रहनुहुन्छ। अर्को हामीले the governance institute भनेर त्यसको भर्खर संरचना बनाएका छौँ। यो गभर्नेन्स इन्स्टिट्युटको काम भनेको चाहिँ टोटल यसको काम के कुरामा रहन्छ भने यसले चाहिँ कम्प्लिटली यसले हाम्रो स्थानीय सरकार बनेको छ, प्रदेश सरकार बनेको छ। अहिले यसपालि प्रदेशको मुख्यमन्त्रीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पटक केन्द्रबाट उहाँहरूले समन्वय गर्नु, हामीले टिम पठायौँ, तल साथीहरू जानुभयो, बजेटमा हेल्प गर्नुभएको छ, हामीले काम गरेका छौँ। तर यो यसरी ऱ्यान्डमली होइन, यो the governance इन्स्टिट्युटले यसमा निरन्तर रूपमा काम गरिरहेको छ। र अरू बाँकी रहेका जति पनि सेक्टर्सहरू छन् ती सेक्टर्सहरूमा आदरणीय उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा the policy academy छ। त्यसले पार्टी कार्यालयमा चलाउने सुवर्ण शमशेर इकोनोमिक सिरिजदेखि ग्रिन टेबलदेखि लिएर बाँकी रहेका सबै सेक्टर्सहरूमा यसले सँगसँगै बसेर काम गरिरहेको छ। यसलाई अब संस्थागत गर्दै थप लिएर जाने हो।
यो काम यता पार्टीभित्रको काम भयो। अब अर्को काम हामीले पार्टीको अधिवेशन सम्पन्न गर्नुपर्ने छ। पार्टीको अधिवेशनको बारेमा योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिबाट हामीले तिथिमिति निर्णय गरिसकेका छौँ र जुन मिति तोकिएको छ केन्द्रीय महाधिवेशनको, त्यो मिति तलमाथि गर्ने सुविधा हामी कसैलाई पनि छैन, किनभने हाम्रो विधानले नै त्यो कुरा तोकिदिएको छ। विधानको व्यवस्था छ, नेपालको कानुनको व्यवस्था पनि त्यही छ। नेपालको प्रचलित कानुनको व्यवस्था, संविधानको व्यवस्था, विधानको व्यवस्था भएको हुनाले गर्दा असोज 16 देखि 19 को केन्द्रीय महाधिवेशन जुन तोकिएको छ त्यही मितिमा नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन गर्ने कुराको त्यो निर्णय भएकै विषय हो। त्यो विषय नै हाम्रो अन्तिम विषय नै हो। यसमा छलफल प्रदीपजीले भन्नुभयो केही छलफलहरू गर्नुपर्ने छ, खास गरिकन सदस्यता व्यवस्थापन समितिको तर्फबाट केन्द्रीय कार्य समितिले उहाँले दुईटा कुरामा अनुरोध गर्नुभएको छ। एउटा अघि नै थोरै राखिसक्नु भएको छ। एउटा पार्टीभित्रको बृहत्तर एकताका निम्ति सबै छुट्नुभएका पार्टीका नेताहरू साथीहरूले पार्टीको सदस्यता अद्यावधि गर्ने कुरामा सके बढीभन्दा बढी साथीहरूलाई गराउँ, बढीभन्दा बढी नेताहरूलाई गराउँ, कोही पनि साथीहरू नछुट्नुहोस् भन्ने सोच राखेर लगातार उहाँहरूले आफ्नो कार्यतालिका बढाउँदै, चेन्ज गर्दै, बढाउँदै, सजिलो बनाउँदै, पहिला हामी आफै तलै पुग्नुपर्छ, आफै रिन्यू गर्नुपर्छ भन्नेबाट सुरु गरेको कुरा, तलको साथीहरूको कुरा, माग, आवश्यकता सबै कुरालाई हेरेर यसलाई बदल्दै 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 जाँदै गर्दाखेरि केही समय लागेको छ। त्यस कारणले गर्दाखेरि वडा अधिवेशन जुन प्रारम्भ गर्ने कुरा छ, 1-2 दिन, 2-3 दिनको समय यसलाई तलको अन्तिम डेट तलमाथि नहुने गरिकन गर्नुपर्छ कि भन्ने कुरा उहाँहरूको छ। हामी छलफल गरौँ। यो मैले उहाँलाई भनेको छु, यो कुरा हामी कसैले निर्णय गरेर होइन, बैठकले टुङ्ग्याउनुपर्छ, यसमा छलफल गर्नुपर्ने छ। यसका बारेमा केही कुराहरू थोरै र केही जिल्लाहरूबाट साथीहरूले चाहिँ अगाडि अद्यावधि गर्न छुटेको तर अहिले साथीहरू अद्यावधि गर्न तयार हुनुभएको छ भनेर आउनुभएको छ। यसमा पनि हामीहरूले हाम्रै पार्टीको साथीहरू हो, सबै साथीहरूलाई हामीले समेट्नुपर्छ, यसमा पनि हामीले काम गर्नुपर्नेछ। र केही ठाउँहरूमा साथीहरूले मौसमको कारणले गर्दाखेरि पनि अहिले केही कुरा थोरै डेटको बारेमा मधेसको जिल्लाहरूबाट फरक कुरा छ, उच्च पहाडी हिमाली क्षेत्रबाट फरक कुराहरू छ। यो डेटहरूका कुराहरूलाई पनि राखेर हामी छलफल गरेर यो पटक एउटा कुरा हो, फाइनल डेट एक दिन पनि तलमाथि हुँदैन र अरू मागिरहेको त्यो फाइनल डेट तलमाथि नभएको हुनाले गर्दा अरू स्केड्युल पनि हामीलाई धेरै चलाउने सुविधा हामीलाई छैन, थोरै मात्रै तलमाथि हामीहरू गर्न सक्छौँ। यसलाई राखेर हामीहरूले यहाँभित्र छलफल गर्नुपर्ने छ। त्यसैले यो बिचमा हामीले पार्टीको काम पनि अगाडि बढाउँदै जाने, अधिवेशनको काम पनि, भातृ संस्थाको काम अगाडि बढाउँदै जाने कुरा मैले राखेँ। अब अन्तिम मेरो विषय, केही दिन अगाडि सम्मानित अदालतले एउटा निर्णय गरेको छ जो नेपाली कांग्रेस पार्टीसँग सम्बन्धित छ। यसका बारेमा मलाई साथीहरूले के कुरा सोध्नुहुन्छ भने अब के गर्नुपर्छ, के गर्ने हो भनेर सोध्नु भएको छ। मैले साथीहरूलाई त्यही कुरा बताएको छु, जुन कुरा फेरि यहाँ बताउँछु। नेपाली कांग्रेसको विधानको व्यवस्था अनुसार हामीहरूले विशेष महाधिवेशन सम्पन्न गर्यौं। त्यो विधान सम्मत थियो, आवश्यक थियो, औचित्यपूर्ण थियो। अधिवेशन सम्पन्न गर्यौं, अधिवेशनले एउटा निष्कर्ष सुनायो, त्यो निष्कर्ष लिएर गयौं, निर्वाचन आयोगमा गयौं। निर्वाचन आयोगले नेपालको प्रचलित कानुन अनुसार, निर्वाचन कानुन अनुसार, निर्वाचन कानुनको उहाँहरूको आफ्नो व्यवस्था अनुसार पार्टीमा आएको अधिवेशनको ले ल्याएको परिणामलाई उहाँहरूले लिनुभयो, बुझ्नुभयो, त्यही अनुसारले अद्यावधि गर्नुभयो, सक्यो। हामीले त्यहाँबाट नेपाली कांग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन, निर्वाचन आयोगमा आफ्नो असहमति राख्नुभयो, निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्यौल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यो नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो। अदालतले त्यसका बारेमा पनि केही कुराहरू बोल्यो, निर्णय गर्यो, यो नै ठिक हो भनेर भन्यो, सक्यो। त्यसमा पनि चित्त नबुझेर फेरि पार्टीका केही साथीहरू सम्मानित अदालत गएर जानुभयो र अदालतले यसका बारेमा केही कुराहरूको आदेश गरेको छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। अब के गर्ने भन्यो, अब शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने। हिजो निर्वाचन, हिजो विशेष महाधिवेशन भएको कुरा त्यहाँ त्यो हलमा सत्य, निर्वाचन आयोगमा सत्य, अदालतमा अस्ति एकपटक सत्य भएको कुरा अहिले पनि सत्य नै हुन्छ। हिजो पनि त्यो ठिक थियो, आज पनि ठिक छ। होइन, यो पख्नुहोस्। केही केही साथीहरू मलाई के भन्नुहुन्छ अहिले भने सम्मानित अदालतको पछिल्लो निर्णयको बारेमा सरकारको फलानु मान्छेले यसो भनेको थियो वा फलानुले फलानु ठाउँमा यो कुरा गरेको थियो भनेर विभिन्न सूचनाहरूको बारेमा मलाई बताउनुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु, तपाईँहरूलाई भएको जस्तै सूचनाहरू मलाई पनि त होला।
तर कहिलेकाहीँ सूचनाहरू थाहा पाए तापनि त्यो समयलाई छाडिदिनुपर्छ, किनकि पात्रहरूको कुरा वा व्यक्तिको कारणले गर्दा संस्थाहरूमाथि प्रश्न गर्नु हुँदैन। यसले संस्थाहरूमाथिको विश्वास घटाउँछ। पञ्चायतको बेलामा पनि न्यायालयमाथि विश्वास गरेर जानुभएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामीहरू। यो त हाम्रो पार्टीभित्रको आन्तरिक विषय हो। हामीले सम्मानित अदालतमाथि विश्वास राख्नुपर्छ, राख्छौँ। यसको राजनीतिक पक्षहरूका बारेमा समयक्रममा ती कुरा खुल्दै गइहाल्छ नि। नेपाल कत्रो छ, खुल्दै जान्छ, खुल्दै जाओस्, समयलाई छाडिदिउँ। अहिले त्यहाँ विश्वास राख्ने हो र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। तर त्योभन्दा बढी विश्वास साथीहरूमाथि राख्ने हो, आफ्नै साथीहरूमाथि विश्वास राख्ने हो। कति साथीहरू हुनुहुन्छ, कति शुभेच्छुकहरू हुनुहुन्छ। हिजो विशेष महाधिवेशनमा सहभागी नहुनु भएको साथीहरूको ठुलो तह र तब्का अहिले विशेष महाधिवेशनपछि आएको नेतृत्वलाई साथ दिनुपर्छ, यिनीहरूलाई अब सँगसँगै हामीले हौसाउनुपर्छ भनेर कति अग्रज नेताहरू यहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। यो पार्टी विशेष महाधिवेशनमा जाने भाग लिने साथीहरूको जति हो, विशेष महाधिवेशनमा भाग नलिने साथीहरूको त्यति नै हो। सबको हक बराबर छ। हामी कोही पहिलो दर्जाको दोस्रो दर्जाको छैनौँ। यहाँ विशेष महाधिवेशन पार्टीको विधानले दियो, गऱ्यौँ, त्यसबाट एउटा जिम्मेवारीमा आएका छौँ। हामीले सबैलाई लिएर समेटेर लिएर जानुपर्नेछ। त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। यही क्रममा मैले पार्टीका सबै सिनियर नेताहरूसँग संवाद गरेको छु। मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू सबैप्रति मेरो सम्मान छ, रेस्पेक्ट छ र तपाईँहरूको पार्टीमा गरेको कन्ट्रिब्युसनलाई मैले गर्दा पनि गर्दिनँ, गर्न पनि मिल्दैन, गर्न पनि सक्दिनँ। त्यसलाई अन्डर भ्यालु गर्ने कुरा। पार्टीको निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवादेखि लिएर यो अघिल्लो केन्द्रीय समितिमा रहनुभएको प्रत्येक पार्टीका साथीहरूले पार्टीको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रतिको त्यो आदर छँदैछ। तर सँगसँगै केही जिम्मेवारीहरू पनि छ। त्यो जिम्मेवारीहरूतर्फ पनि सचेत रहनुपर्छ। 15औं महाधिवेशनलाई फेयर अधिवेशन बनाउने, 15औं महाधिवेशनलाई सबै साथीहरूले विश्वास गर्ने अधिवेशन बनाउने कुरा हो। मैले अहिले चित्त नबुझाइराख्नु भएको नेताहरूलाई यही कुरा भनिरहेको छु। 14औं महाधिवेशन भयो, सकियो। विशेष महाधिवेशन भयो, हामीहरू आयौँ। अब यो विशेष महाधिवेशन गरेर आएका साथीहरू, विशेष महाधिवेशनमा भाग लिएका नलिएका सबै साथीहरू यहाँभित्र छन्, बाहिर पनि छौँ, सँगै छौँ। अब अधिवेशन गरौँ। त्यो अधिवेशनलाई फेयर अधिवेशन गर्नका निम्ति के के गर्ने हो गरौँ। अधिवेशनसँग हाम्रो कुरा के के जोडिएको छ? एउटा सदस्यताको कुरा जोडिएको छ। प्रदीपजीको संयोजकत्वमा समिति छ, उहाँले यसलाई टुङ्ग्याउनु भएको छ। यो टुङ्ग्याएको कुरामा कहीँ कतै तलमाथि छ कि कैफियत छ कि भन्ने लाग्यो होला, लाग्न पनि सक्छ। त्यसमा कसको नेतृत्वमा समिति बनाउने हो भनौँ। प्रेमबहादुर खड्काको नेतृत्वमा निर्वाचन समिति छ, त्यसमा को को साथीहरू हामी थप्ने हो, सल्लाह गरौँ, थपौँ, जसले गर्दा सबैको विश्वास रहन्छ, गरौँ। हामी त केन्द्रीय समिति नै हो यो। अब त हामी सबैजना वडामा जानुपर्छ, प्रतिनिधि भएर आउँछौँ, त्यहाँ जान्छौँ। हामी अब महाधिवेशनमा जाँदै गर्दा त हामी सबै आयोजक हो। योभन्दा अघिल्लो केन्द्रीय समितिमा रहनुभएको साथीहरू हामीहरू सबैजना सबै तल जाने हो। अब हामीहरू सबैजना कुनै न कुनै रूपमा पार्टीको व्यवस्थापनसँग जोडिएकै हुन्छौँ। त्यसमा बनाऊ एउटा व्यवस्थापन समिति बनाएर पार्टीको यो अधिवेशनसँग जोडिएका व्यवस्थापकीय कुराहरू जति पनि छन् के गर्ने हो गरौँ। यो केन्द्रीय समिति एउटा छुट्टै छ। अधिवेशनसँग रिलेटेड हुने जति पनि कामहरू छ, चाहे त्यो सदस्यताको होस्, चाहे त्यो निर्वाचनको होस्, चाहे त्यो लजिस्टिकको होस्, व्यवस्थापनको होस्, त्यो विषयहरूको सन्दर्भमा यही केन्द्र पहिला पहिला के हुन्थ्यो, यही केन्द्रीय समितिले निर्णय गर्थ्यो नि, होइन, त्यसै बनाउँथ्यो, गर्ने त्यही नै हो। तर सबै साथीहरूको चित्त बुझ्ने गरिकन कसरी बनाउने हो भन्ने कुराको जिम्मेवारी त मेरो हो नि त, पार्टी सभापतिको हो नि, हामी सबैको हो नि त। त्यो कुरा गर्ने कुराको सन्दर्भमा सबै साथीहरूको चित्त बुझ्यो है, ल है, जसरी हिजो निर्वाचन समिति बन्दै गर्दाखेरि वा हिजो सदस्यताको समिति बन्दै गर्दाखेरि म हिजो महामन्त्री थिएँ, मेरो संयोजकत्वमा सदस्यता समिति बनेको थियो, आदरणीय नेता महेन्द्र यादव यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा पछि हामीले छानबिन समिति बनायौँ, हामी सबैले चित्त बुझाएका थियौँ। यसै गरिकन छानबिन समिति बनाउने हो, के बनाउने हो, सबै कुराहरू बसेर छलफल गरौँ, कुराकानी गरौँ, सबै साथीहरूलाई समेटेर अधिवेशनमा लिएर जाने हो। यो जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने कुरामा तलमाथि गर्ने कुरा छैन। यो कुरा गर्ने कुरामा संवाद गरिरहेको थप संवाद गर्नु। तर एउटा कुरा चाहिँ म ख्याल गरिदिनु सबैलाई आग्रह गर्न चाहन्छु, तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न।
दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु। नेताहरूप्रति मेरो ठुलो सम्मान छ, सबैलाई जोडेर लिएर जानुपर्छ, किनकि यो पार्टी चार पुस्ताको पार्टी हो। यो पार्टीमा म मेरो उमेरभन्दा बढी उमेर कन्ट्रिब्युट गर्नुभएको नेताहरू यहाँ पार्टीमा अहिले पनि हुनुहुन्छ। ती सबैप्रतिको ती सम्मान मैले रत्तीभर पनि कमी गर्नुहुन्न। यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ, मैले भन्दै गर्दा हामीले पुरा गर्नुपर्छ। तपाईँहरू सबैको साथ यसमा चाहिएको छ। अब म टुङ्ग्याउँछु। मेरो साथीहरूप्रति ठुलो भरोसा छ, तल्लो तहमा बसेर काम गरिराख्नुको साथीहरूप्रति अझ ठुलो भरोसा छ मेरो। हामीहरू जति साथीहरू छौँ, थुप्रै साथीहरूले यो पटक पार्टी छोड्नु भएको छैन, तर मत हाल्नु भएको छैन। पार्टीको जिम्मेवारीमा बसेर मत नहाल्ने साथीहरूले घात गर्नुभएको छ। म जहिले पनि भन्छु, म किसुनजीको चुनावको बेला पनि सम्झन्छु, म केटाकेटी फुच्चे थिएँ, रत्नराज स्कुलको बाहिरपट्टि बसेर चिट काट्दै गर्दा काङ्ग्रेसकै एकजना नेताले आएर मलाई हप्काउनु भएको थियो। हाम्रो लाइन त अहिले किसुनजीले जिताउने छैन भन्दै गर्दाखेरि म फुच्चे थिएँ, म त आफ्नै घरको परिवारको सदस्य पनि हुनुहुन्छ, पार्टीको सिनियर नेता हुनुहुन्छ, लाइन जिताउने छैन भन्दै गर्दाखेरि म त्यो बेलामा पनि लडेको हुँ, जुधेको हुँ। र म त्यो बेलामा छोडेर गएको, बानेश्वरको रत्नराज स्कुल अगाडि छोडेर गएको त्यो बाहिरपट्टिको टेबल र कुर्सीमा म गएर बसेर चिट काटेर काङ्ग्रेसको त्यो बेन्च फुच्चे हुँदै गर्दा सम्हालेको सम्झन्छु। किन? रुख चुनाव चिन्ह लिएर गइसकेपछि पार्टीको सदस्यले पार्टीको मेम्बर भएर, पार्टीको नेता भएर रुख चिन्हमा मत हाल्दिन भन्न पाउँदैन, तर पार्टीका समर्थक शुभेच्छुकहरूले पाउँछ। थुप्रै समर्थक शुभेच्छुकहरूले हालेनन् यो पटक मत। त्यसले मेरो देशभरिका नेपाली कांग्रेस साथीहरूलाई मेरो आह्वान छ, स्थानीय निर्वाचनभन्दा पहिले ती साथीहरूलाई चिनौँ, भेटौँ, उहाँहरूसँग कुराकानी गरौँ, उनीहरूको कुरा सुनौँ र उनीहरूलाई पार्टीमा फर्काउँ। नयाँ पुस्ताका साथीहरू कम्तीमा अहिले ठुलो सङ्ख्यामा अहिले नयाँ क्रियाशील लिएर आउनुभएको छ, उनीहरूलाई स्वागत गरौँ। क्रियाशील नलिएका थुप्रै साथीहरूको बिचमा पनि जाउँ, ती साथीहरूलाई पनि जोडौँ। यो बीपी सुवर्ण गणेशमान हुँदै त्यो पुस्ताका नेताहरू थुप्रै यहाँ नाम यहीँ हुनुहुन्छ। प्रत्येक जातिका समुदायका नेता मधेसको हुनुहुन्छ, थारूको हुनुहुन्छ, तामाङको हुनुहुन्छ, राईको हुनुहुन्छ, लिम्बूको हुनुहुन्छ, मगरको हुनुहुन्छ, दलितको हुनुहुन्छ। कुन जाति समुदायको नेताहरूले यो पार्टीको संस्थापक नेताहरूमा उहाँहरूको नाम आउँदैन? कुन समुदायको हुनुहुन्न? मुस्लिम समुदायको हुनुहुन्न कि अरू समुदायको? सबैको मिलेको साझा पार्टी हो। सबैले हालेर यसको जरा यो रुख बनाएको हो। रुख ठुलो हुँदै गर्दाखेरि कहिलेकाहीँ पातहरू फेरिन्छ, फेरिनु पनि पर्छ। कहिलेकाहीँ पुरानो हुन्छ फेरिन्छ, कहिलेकाहीँ मकिन्छ कुहिन्छ फेरिन्छ, तर रुख जरा जस्ताको तस्तै रहन्छ। त्यसैले यो रुखलाई अझ थप बलियो बनाएर लिएर जाने हो। त्यसैले म तल्लो तहमा बसेको साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले भाद्र 8 गतेबाट सुरु गरेँ, म त्यहीँ टुङ्ग्याउँछु। भाद्रको 8 गते पार्लियामेन्टमा उभिएर भनेको कुरा मैले तपाईँलाई स्मरण गराएँ। भाद्रको 20 गते, भाद्रको 21 गते, भाद्रको 22 गते यहाँ पदाधिकारी थुप्रै साथीहरू यहाँ साक्षी हुनुहुन्छ। विश्वप्रकाश शर्मा त मसँगै, हामी सँगसँगै थियौँ। हामी 20 गते पनि शेरबहादुर दाइकै घरमा थियौँ, हामी 21 गते पनि त्यहीँ थियौँ, हामी 22 गते पनि त्यहीँ थियौँ। हामी केही आत्तिएका थियौँ, हामी बाहिर भइरहेको घटनाहरूको बारेमा बताइरहेका थियौँ, हामीहरू सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। सबै हुनुहुन्छ यहीँ, महेन्द्र यादव यहीँ हुनुहुन्छ, अरू फर्मुला मन्सुर यहीँ हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट सबैजनाले भन्नुभयो। हामी सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। जीवनजी हुनुहुन्छ जो हामी पदाधिकारीको बैठकमा जान्थ्यौँ। त्यति मात्र होइन, त्यो बेलामा अरू पनि थुप्रै गल्ती कमजोरीहरू नगर्नका निम्ति हामीहरू भनिरहेका थियौँ। अरू नेताले पनि भन्नुभएको थियो, यहाँ नआउनुभएको नेताले पनि भन्नुभएको थियो, कसैलाई दोष पनि दिन्न फेरि, तर भयो। भाद्र 22 गते रातिसम्म बसेको सम्झन्छु म। 23 गते घटना भयो, दुःखद घटना भयो, दौडेर हामीहरू गयौँ, गृहमन्त्रीजीलाई राजीनामा गर्न लगायौँ र अब सरकारबाट अलग रहनुपर्छ भन्ने कुरा त्यहाँबाट गएर भन्नुपर्छ भन्ने विचार राख्यौँ। गल्तीलाई स्वीकार गर्नुपर्छ भनेर भन्यौँ, तत्काल सरकार छाड्नुपर्छ भनेर भन्यौँ, भएन। 24 गते बिहान घरमा ठुलो हुला, मेरो परिवारको सदस्यहरू आत्तिएका थिए स्वाभाविक, तर मैले परिवारको सदस्यहरूलाई भने केही हुँदैन, हिजो त्यत्रो घटना भएको छ, त्यत्रो केटाकेटीहरूको ज्यान गएको छ, रिसाउनु स्वाभाविक हो, रिस प्रकट भएको होला, आयो ढुङ्गा मुढा भयो, तर एकछिनपछि अर्को ठुलो हुला आयो।
त्यो ठुलो हुलले मेरो परिवारको सिङ्गो परिवार, म सहित परिवारका सबै सदस्यहरूलाई घरैभित्र राखेर आगो लगाइदियो। तर केही छिमेकीहरू, केही युवा साथीहरूको मद्दतले, सहयोगले र केही आन्दोलनमा आएका साथीहरू पनि केही सहयोगले गर्दा कुनै घर सम्पत्ति यो सामान्य कुरा भयो, तर कुनै ठुलो भौतिक क्षति भएन। आज म मेरो परिवार लिएर, थुप्रैको कथा छ यहाँ, आज म मेरो परिवार लिएर एकजना आफन्तले दिनुभएको आश्रयमा बसिरहेको छु। मेरो पिता र आमाले बनाएको घर सबै भस्म भयो। कि थुप्रै कुराहरू हामीले गुमाएको, केलाई के मानेको छु जहिले पनि भने त्यो आमाले गुमाएको ज्यानभन्दा त्यो सानो कुरा हो। यसलाई यसरी नै सम्झाउनुपर्छ। तर कहिलेकाहीँ त्यो आश्रयस्थलमा बसेर मेरो परिवारका सदस्यहरू जब बेलुका घर फर्किन्छु तब मेरै पार्टीका साथीहरूले म प्रति प्रयोग गर्नुभएको शब्दहरू, निन्दाहरूको बारेमा कुरा गर्नुहुन्छ। अनि म आमालाई कहिले भन्छु, मेरो श्रीमतीलाई भन्छु, निन्दकहरूको बारेमा धेरै चिन्ता नगर्नुहोस्। सामाजिक सञ्जाल यस्तै हुन्छ, यसले निन्दाकै बारेमा धेरै बताउँछ। मलाई माया गर्ने मान्छेहरू तल गाउँमा छन्, तल टोलमा छन्, छरिएर बसेका थुप्रै साथीहरू छन्। यी थुप्रै साथीहरूले माया नगरेको भए पटक पटकको घेराबन्दीको बिचमा बाँचेर म आउँदिनँ थिएँ। हिजो पनि घेराबन्दीको बिचमा बाँचेर आएको, आजको घेराबन्दीको बिचमा पनि बाँचेर फेरि आउँछु, फेरि बाँचेर निस्कन्छु। नेपाली कांग्रेसका थुप्रै साथीहरू हुनुहुन्छ, कांग्रेसभन्दा बाहिर पनि हुनुहुन्छ, समर्थक हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। ती थुप्रै साथीहरूको माया छ, कांग्रेसलाई पनि छ, मलाई पनि छ। त्यसैले सँगालेर त्यसकै शक्ति र ताकतका आधारमा कांग्रेसलाई फेरि एकपटक हाम्रो पार्टीका संस्थापक नेताहरूले बनाउनु भएको जस्तै एउटा दरिलो, एउटा गर्विलो पार्टी बनाउने सङ्कल्प लिएका छौँ, सक्छौँ भनेर म आफ्नो परिवारको सदस्यहरूलाई भन्छु। तपाईँहरू सबैले पनि त्यही कुरा भन्नुपर्नेछ। हामीले आफ्नो परिवारका सदस्यलाई त्यही कुरा बताउनु पर्नेछ, आफ्नो समुदायलाई त्यही कुरा बताउनु पर्नेछ, आफ्नो साथीभाइलाई त्यही कुरा बताउनु पर्नेछ। केही समय लाग्छ, तर हामी यो पार्टी सम्हाल्छौँ, यो पार्टीको अधिवेशन पनि गर्छौँ, समयमै गर्छौँ, पार्टीका सबै साथीहरूलाई पनि जोड्छौँ, पार्टीको न्यायिक लडाइँ पनि लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ, सबै खालको घेराबन्दी पनि चिर्छौँ। हामीभन्दा बाहिर बसेका, पार्टीभन्दा बाहिरका शक्ति, सत्ता, यो सबैले नेपाली कांग्रेसलाई कसरी घेराबन्दी गरिरहेको छ भन्ने कुराको बारेमा राम्रोसँग जानकारी छ हामीलाई, राम्रोसँग सूचना हामीले राखेका छौँ। तर त्यो सबैसँग पनि लड्ने जुट्ने ताकत हामी राख्छौँ भन्ने विश्वासको साथ हामीहरू जानुपर्नेछ। मैले यिनै कुराहरू राखेँ। आज अलिकति लामो समय लिएँ, किन लामो समयपछि बैठक भएको हुनाले गर्दा। अब हामी बैठकमा थप छलफल गर्छौँ। मैले अघि थोरै उपसभापति लगायत साथीहरूसँग कुराकानी गरेँ। हामीले इन इन्ट्रेस्ट अफ टाइम हामीले बैठक कसरी लाने, कसरी टुङ्ग्याउने, यी सबै विषयहरूको बारेमा कुराकानी गर्ने सन्दर्भमा अब थोरै महामन्त्रीजीले सदस्यताको बारेमा केही विषयहरू राख्नुहुन्छ। त्यस पछाडि जुन हामीले एजेन्डाहरू राख्यौँ यसका बारेमा हामीहरू चाहिँ आज हामीले आदरणीय नेता गोपालमान श्रेष्ठको आज 13औं दिनको पुण्यतिथिको कार्यक्रममा हामी सबैलाई त्यहाँ हामी सहभागी हुनुपर्नेछ। त्यसैले आज हामी सबैजना त्यहाँ जान्छौँ प्रदीपजीले कुरा राखिसकेपछि। र भोलिबाट हामी लगातार बैठक गर्छौँ र केही सीमित दिनभित्रमा बैठकहरू टुङ्ग्याउनु पर्नेछ। र त्यस पछाडि हामीहरू बैठकको निर्णयसँगै अधिवेशन मैले अघि भने अधिवेशन तोकिएकै मितिमा त्यही ठाउँमा हुन्छ। तर केही अघि प्रदीपजीले भन्नुभएको कुरामा छुटेको एउटा दुईवटा कुरा छ। एउटा हामीले केन्द्रीय कार्य सम्पादन समिति बनाउनु पर्नेछ। म यसलाई प्रस्ताव गर्छु, भोलि या पर्सि गरौँला, बैठकले हलले अनुमोदन गर्नुपर्नेछ। एउटा अर्को भनेको चाहिँ हामीहरूले विधान मस्यौदा समिति बनाउनु पर्नेछ, किनकि केही विधानमा चाहिँ अहिले भएका केही त्रुटिहरू होलान्, केही ग्यापहरू होला, त्यसलाई सच्याउनु पर्नेछ। त्यसरी र अरू पनि चाहिँ अधिवेशनसँग तयारी समितिहरूको बारेमा पनि म महामन्त्रीजीहरू दुईजनालाई नै म यहीँबाट अनुरोध गर्छु, जिम्मा पनि लगाउँछु। तपाईँहरूले बैठकमा अब आउँदै गर्दाखेरि समितिमा प्रस्तावित नामहरू पनि तयारी गरेर ल्याइदिनु होला, जसले गर्दाखेरि छलफल गर्दै गर्दा सजिलो हुन्छ। ती सबै निर्णयहरूसहित हामीले पारित गर्नुपर्नेछ, त्यसको आधारमा हामीहरू गर्छौँ। यति नै कुरा राखेँ। धन्यवाद। जय नेपाल।